लिङ्गा भी पहुंच गए, बारामासी बाकी है, बुडर बाकी है। आज बारामासी जाएंगे, 3-4 दिन के बाद बुडर। बच्चाहरूको बनाना अम्बा लिएर आउँ। किन गर्ला हौ यहाँ हेर अब।
खबर कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आज चाहिँ हामी ब्रह्मदेव माथि त्यो बाह्रमासे भन्ने झरनातिर जाँदैछौँ। एकछिन यहाँ रोकेर केही नास्ता गऱ्यौँ हामीले। देख्न सक्नुहुन्छ पछाडि विकास नाथ भण्डार आउनु होला।
तलपट्टि खोल्नु पनि तल खोल्नु पनि अगाडि केही देखिँदैन अरे। निकाल्दैन, निकाल्दैन।
मलाई हिट्टु पढाउँछ, उहाँ कहाँ गाडी राखिदियो दुईटा बाटामा।
पुराना एक भाइ हेरिदिन्छ बुढो भाइ।
दुई फेर गएको। बुढी त मागो लो करियाला घर हुन हुन क्या।
कहिले बिगाड्यो?
तमुनले।
यी बाल काट्ने कहाँ गयो सुशील?
के छ केटाहरू, सब मस्तीमा हो?
धेरै गर्मी भइरहेछ।
के छ?
हिँड्दा हिँड्दा हालत
भुप्पी जारी रहेको छ। गाइज, हाम्रो यात्रा आजको बाह्रमासेसम्म हुनेछ। हामीले ब्रह्मदेव भिनपा 9 ब्रह्मदेवसम्म हामी बाइकमा आएका छौँ। लगभग 6वटा बाइकमा हामी डबल गरेर 6 दुना 12 जना केटाहरू हामी जाँदैछौँ बाह्रमासे झरनातिर। केटाहरू बाह्रमासे गाइज, बाह्रमासे जाँदैछौँ। आजको भ्लग चाहिँ 12
भोलिको भ्लग 13 मासेसम्म हुनेछ। बडा कठिन रास्ता छ है।
करिब हामी हिँडेको 1 घन्टा हुन लागेको छ। 10 बजे हामीले हिँड्न सुरु गरेका थियौँ भने अहिले चाहिँ 11 बजिसकेको छ। अझै हामी 1.5 घन्टा लगातार हिँडेर त्यसपछि मात्र हामी बाह्रमासे झरना पुग्नेछौँ। देख्न सक्नुहुन्छ यो पुरै पसिनै पसिना भएको छ। सही हो, सही हो। एकपटक हामीले विश्राम लिएका थियौँ। अत्याधिक थकित महसुस भएकाले त्यहाँनिर हामीले केही बेर विश्राम लिएका थियौँ र हामीले नुहाएका थियौँ। अनि चाहिँ यहाँ दुवैतिर पहाड अनि बिचमा बगिरहेको यो खोलाको कलकलाउँदो आवाज सुन्दै रमाइलो लाग्दछ। यस्तो लागिरहेको छ कि झरनातिर नजाउँ, यतै बसेर रमाइलो गरौँ जस्तो फिल पनि आइरहेको छ। तर हामीले आफ्नो गन्तव्यसम्म पुग्नुपर्नेछ। भरि पुरै पसिना भएको छ, थकाइ पनि असाध्यै लागिरहेको छ। त साथीहरू, गाइज, यदि साँच्चीकै जीवनको मजा उठाउन चाहनुहुन्छ भने यस्तै पहाड भएको ठाउँमा जानुहोस्। जिन्दगी के छ र दुई दिनको हो, के थाहा कसलाई के थाहा छ र कुन रात अन्तिम हुने हो, कुन दिन अन्तिम हुने हो कसैले थाहा हुँदैन। त्यसैले हरेक दिन नौलो एउटा उमङ्ग लिएर हिँड्नुहोस्। हप्ताको सातै दिनलाई एउटा उत्सवको रूपमा मनाउनुहोस्। प्रत्येक दिन नयाँ गर्ने प्रयास गर्नुहोस्। मानौँ तपाईँ यहाँ चाहिँ काठमाडौँ जानुहुन्छ, यस्तै बाटो भएको ठाउँसम्म जानुहुन्छ, सरेर जानुहुन्छ, सरेर आउनुहुन्छ, त्यो त सुखको पल हो नि। सुखको पल धेरै बेर रहँदैन साथीहरू, त्यो त बिर्सिहालिन्छ। रहने भनेको दुःखको पल हो। यस्तै घुम्न जानु छ भने यस्तै ठाउँमा जानुहोस्, सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस्, त्यो पल चाहिँ पछि बुढेसकालसम्म याद आउँछ, एउटा सम्झना रहन्छ। यहाँबाट यो रुख रहेको छ, रुखको फेदबाट छिरेर गइरहेको छौँ। एकदमै कठिनपूर्ण यात्रा। यो रुख रहेको थियो, रुखको यो गहिराइबाट म छिरेर निस्केको छु, सङ्घर्ष गरिरहेको छु। गाइस देख्न सक्नुहुन्छ, बाटो एकदमै अप्ठ्यारो भए तापनि हामी हिँडिरहेका छौँ। ठुला ठुला ढुङ्गाहरू छन्, त्यसमाथि हिँड्न सकिरहेको छैन, त्यसैले हात र खुट्टा दुवैले हिँडिरहेका छौँ। एकदमै रोमाञ्चक भयो।
पानी नै हाल्नु हुन्न। के बाट नि कहाँ बोक लिएर आउनु भन्नु अरे? ओइ
इतना बाटो छ नि यार दाइ।
आज बाह्रमासे कति दूर हो? कामडे हो जानु। यही हो, यही हो, यही बाटो। ओ my God. कहानी वाइल्ड भर्सेस म्यानको के अरे म्यान भर्सेस वाइल्डको भइरहेको छ। एका पछाडि एकजना यहाँ अलि रोक, ढुङ्गा लुच्छन्, ढुङ्गा लुच्छन् बेटा, सँगै साड पल्तिर जा, म जान्दै रोक, मलतिरसम्म पुगन्दै एक एक गरे बाई।
कुना बठे आउनु भयो तर सुन्नु। डिपो आइसक्यो लाग्थ्यो नि।
यो भिरालो बाटोबाट हात खुट्टा दुवै टेकेर हामी अगाडि बढिरहेका छौँ। केही रोमाञ्चक भइरहेको छ, जोखिमपूर्ण पनि छ। पुरै सुरक्षालाई ध्यानमा राखेर हामी अगाडि बढिरहेका छौँ। कृपया सक्नेहरूले मात्र यहाँसम्म आउनुहोला, नसक्नेहरूले त्यो सानो झरनासम्मै बस्नुहोला भन्न चाहन्छु।
ये वो है घाव पे लगाने से अच्छा हो जाता है। इसी झर्ना आउन खालि।
आइज। म चाहिँ मतिर।
तसै पानी छुट्छ धोएर। जुन रे, जुन रे।
आए मल्तिर। यसरी हामी चढ्दै लड्दै पड्दै भए पनि हामीले गन्तव्यसम्म पुग्ने प्रयत्न गऱ्यौँ। हाम्रो गन्तव्य सफल भएको छ र बाह्रमासे झरना पुगिसकेका छौँ हामी। त्यही भएर त्यहाँबाट पनि केही राम्रो फुटेज दिनेछौँ। हेर्दै गर्नुहोला, देख्न सक्नुहुन्छ। यसरी हामी सङ्घर्षपूर्ण यात्रा गरेर अघि बढिरहेका छौँ। यात्राको फल मिल्नेछ। कस्तो अनुभव भइरहेको छ?
झरना देख्दा राम्रै अनुभव भइरहेको छ।
पसिनाले पानी पानी, ठिक छ। सङ्घर्षको यात्रा नजिकै।
पसिनाले पानी पानी भइरहेको।
लगातार हामीले 2 घन्टाको पैदल यात्रा गऱ्यौँ, ढुङ्गै ढुङ्गा चढ्यौँ, निरन्तर सङ्घर्ष गऱ्यौँ अनि हामीले गन्तव्य हासिल गऱ्यौँ। देख्न सक्नुहुन्छ यो बाह्रमासे झरना हो, ब्रह्मदेवदेखि माथि छ यो झरना। आउनु चाहनुहुन्छ भने कृपया आउनुहोला, एकदमै रमाइलो छ। यहाँ पुगेपछि साँच्चै मलाई स्वर्ग पुगे जस्तै।